भगवद् गीता। जनक आदि राजाहरूले केवल निर्धारित कर्म गर्नाले मात्रै पनि सिद्धि प्राप्त गरे। त्यसैले साधारण मानिसहरूलाई शिक्षा दिने उद्देश्यले पनि तिमीले कर्म गर्नै पर्छ। अब यसको तात्पर्य हो, जनक जस्ता राजाहरू सिद्ध आत्माहरूले पनि निर्धारित गरिएका कर्तव्य कर्महरूको पालन गर्नै पर्ने बाध्यता थिएन, हैन? तैपनि तिनीहरूले सर्वसाधारण मानिसहरूलाई उदाहरण प्रस्तुत गर्नका लागि सबै निर्धारित कर्महरू सम्पन्न गरे, अरूलाई फाइदा होस् भनेर, हैन? हामीले गरेनौँ भने अरूले पनि गर्दैन भनेर त्यो उद्देश्यले जनक जस्तो राजाहरूले पनि आफ्नो निर्धारित कर्म गरे भनेर यहाँ देखाइएको छ। भनेपछि हामीले त्यसको अनुकरण गर्नु पर्यो, हैन? अनुकरण गर्नु पर्यो अनि हामीलाई पनि राम्रो हुन्छ। जस्तै कि जनक सीताजीका पिता र भगवान रामका ससुर हुन्। भगवानका महान भक्त हुनाले उनको स्थिति असाधारण थियो, तापनि उनी मिथिला जनकपुर क्षेत्रका राजा भएका हुनाले आफ्ना प्रजालाई कर्तव्यको पालन कसरी गर्नुपर्छ भन्ने शिक्षा उनले दिनुपर्थ्यो। त्यसैले जनकले कर्मको त्याग गरेनन्। अब यहाँबाट नै हामीले बुझ्न सक्छौँ, होइन, जनकले कर्मको त्याग, राजा जस्तो भएर पनि कर्मको त्याग गरेनन् भने हामी त होइन प्रजा हौँ नि, हामी त सामान्य मनुष्य हौँ, हामीले कर्मको त्याग गर्यो भने हाम्रो कति दुर्गति हुन्छ होला, कति कष्ट भोग्नुपर्छ होला। यो शरीर छौँ, हामी शरीरमा छौन्जेल त हामीले कर्म गर्ने हो भने, होइन? यो शरीरले हामीलाई त्यागिदिएपछि, हाम्रो शरीर प्रकृतिद्वारा खोसिएर लिइसकेपछि हामीले कर्म गर्छु भन्दा पनि गर्न पाउँछ त? पाउँदैन नि। त्यसैले शरीर छँदै धेरै कर्म, राम्रो कर्महरू कमाइहालौँ, होइन? कर्म कमाउनलाई सबैको अधिकार छ।